दलीय चुनाव चिन्ह लिएर स्थानीय तहको निर्वाचनमा भाग लिनु पाउनुपर्छ भन्ने मागसहित नयाँ शक्ति पार्टी र सँगसँगै 63 दलले हिजो र आज स्थानीय जुन निर्वाचन आयोग कार्यालयहरू जुन घेर्ने कार्यक्रम थियो, त्यो अन्तर्गत हिजो खास गरी कान्तिपथमा अलि तनाव रह्यो त्यहाँको आन्दोलनको कार्यक्रम। जुन बेला हिसिला यामीज्यूले त्यहाँ तपाईँहरूले हेर्नुभयो भने त्योभन्दा अगाडिको तनाव र उहाँमाथि गरिएको व्यवहार र उहाँलाई जुन ढङ्गले लछार पछार गरियो र त्यसपछि उहाँलाई गिरफ्तारपछि उहाँले जुन एउटा आक्रोशित मुद्रामा हुनुहुन्थ्यो र त्यो बेला उहाँले चाहिँ स्थानीय तह निर्वाचन ऐन 2073 जुन आदेश छ त्यो आदेश खारेज गर भनेर जुन नारा लाउनको लागि उहाँले चाहिँ नारा लगाइरहनु भएको थियो र त्यही बेलामा कतिपय कुराहरू अलिकति गडबड भएको कुरा जुन सोसल मिडियामा आएको छ त्यसबारेमा उहाँले आज यसरी साथीहरूसँग सानो भेटघाट कार्यक्रम राख्नुभएको छ। त्यसबारेमा आफ्नो भनाइ राख्नुको लागि अनुरोध गर्दछु।
सर्वप्रथम मिडियाका साथीहरू, पत्रकार बन्धुहरू, टेलिभिजनका साथीहरू, अनलाइनका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेरो चाहिँ सुख दुःखको बेलामा साथ दिँदै आएको 2045 सालदेखि आजसम्म आउँदासम्म तपाईँहरू वास्तवमा चाहे म सभासदको रूपमा, चाहे त्यो सडकमा एउटा आन्दोलनको रूपमा होस्, चाहे म मन्त्री भएर आएको अवस्थामा होस्, होइन, तपाईँहरूले मेरा पोजिटिभ नेगेटिभ कुराहरूलाई साथ दिँदै आइरहेको छ। त्यही दौरानमा आज पनि मैले त्यही तपाईँहरूबाट अपेक्षा लिएर तपाईँहरू सामने एउटा प्रेस विज्ञप्ति पढ्न चाहन्छु। प्रिय पत्रकार मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चैत 20 गते नयाँ शक्ति पार्टीले आयोजना गरेको आन्दोलनको क्रममा मैले प्यारो देशलाई अपमान र आघात पर्ने गरी बोलेको भन्ने शब्द सम्बन्धमा आएका समाचार र प्रतिक्रियाप्रति मेरो ध्यान आकृष्ट भएको छ। यसै विषयलाई लिएर विनम्रतापूर्वक स्पष्टीकरण दिन चाहन्छु। यही चैत्र 20 गते हाम्रो पार्टी नयाँ शक्ति पार्टी नेपाल लगायत 63 दलहरूले हालै जारी गरिएको स्थानीय तह निर्वाचन ऐन 2073मा संसद बाहिर रहेका दलहरूलाई निर्वाचन चिन्ह नदिने व्यवस्था गरेको विरोधमा निर्वाचन आयोग समक्ष धरना दिने कार्यक्रम राखेका थिए। सो कार्यक्रममा पार्टीको काठमाडौँ जिल्ला उत्प्रेरकको हैसियतले म बिहानैदेखि सक्रिय थिएँ। धरनास्थल र त्यसतर्फ जाने बाटोलाई सरकारले निषेधित क्षेत्र घोषणा गरेकाले कार्यक्रमको सुरुदेखि नै प्रदर्शनकारी र सुरक्षाकर्मी बीच धकेला धकेल चलिरहेको थियो। धरनाको नेतृत्व पङ्क्तिमै रहेकाले म पनि त्यो धकेला धकेलमा परेँ। झन्डै एक घण्टा जतिको सकस र ठेल मठेलमा म अर्धमूर्छित जस्तै हुन पुगेछु। त्यो बेला मेरा पति डाक्टर बाबुराम भट्टराई लगायत अन्य साथीहरूले मलाई सम्हालेर राख्नु भएको थियो। त्यसैबीच सुरक्षाकर्मीहरूले हामीलाई समातेर सुरक्षा भ्यानमा राखे। म त्यो बेला आवेश र अर्धचेतमै अवस्थामा थिएँ। तीव्र आवेशमा म चिच्याउँदै चिच्याउँदै नाराबाजी गर्न लागेछु। त्यसै क्रममा मैले स्थानीय निर्वाचन ऐनको यो आदेश खारेज हुनुपर्छ भन्न खोज्दा बेहोसी पूर्वक अन्यथा हुन पुगेको छ। म जनजाति समुदायकी छोरी भएकोले मेरो नेपाली भाषामा राम्रो दखल छैन। त्यसैले आन्दोलनको प्रेसर, भाषागत कमजोरी र बेहोसीमा मैले आदेशलाई अन्यथा उच्चारण गर्न पुगेको छु। पछि साथीहरूले रोकेपछि मात्रै म होसमा आएँ र आफ्नो गल्ती महसुस गरेँ। म आजीवन देश र जनताको निम्ति समर्पित हुँदै आएकी छु। मेरो सम्पूर्ण परिवार नै देशको हितमा राजनीतिक आन्दोलनमा सहभागी हुँदै आएको छ। हाम्रा वीर पुर्खाहरूले आर्जेको र जोगाएर राखेको यो स्वाधीन र सार्वभौम देश नेपाललाई म असाध्यै माया गर्छु। हाम्रो देश छ र नै त हामी नेपाली भनेर गर्वका साथ बाँचेका छौँ। त्यसैले यो पवित्र मातृभूमिका विरुद्ध कुनै पनि अपमान्यजन्य कुरा म बोल्न त के सोच्न पनि सक्दिनँ। तर त्यो परिस्थितिजन्य घटना र बेहोसीमा आफ्नो प्यारो देशका विरुद्ध मबाट जे जस्ता शब्दहरू निस्किए सोप्रति म अत्यन्त दुखित छु। म अन्तर्हृदयदेखि यस बापत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूसँग क्षमा याचना गर्दछु। मलाई भाषागत कमजोरी देखाई सचेत गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा आफ्ना अभिव्यक्तिहरूमा पूर्ण सचेत रहने प्रतिबद्धता व्यक्त गर्दछु। हिसिला यमी, संयोजक, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग, नयाँ शक्ति पार्टी, नेपाल।
म्याम, जस्तो अब प्रश्न सोधिहालौँ, यो चाहिँ के भनियो भनेदेखि चाहिँ तपाईँको धारणालाई जसरी सोसल मिडियाहरूमा खास गरी सामाजिक सञ्जालहरूमा प्रचार गरियो, त्यसमा चाहिँ एक थरीले आरोप पनि लगायो, यो चाहिँ तपाईँको अन्तर्मनको कुरा बाहिर आयो भनेर पनि आरोप लगायो एक थरीले। र तपाईँलाई चाहिँ यो बदनाम गर्ने प्रपञ्च कसैले गरे हो कि के लाग्छ तपाईँले यो समग्र अवस्थालाई मूल्याङ्कन गर्दा के देख्नुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभएछ। एउटा चिज चाहिँ के हो भने मेरो अन्तर्मनको कुरा भएको भए म यो पहिलो जनआन्दोलनको बेलामा म दुई पटक पक्रिएँ, त्यसपछि राजतन्त्रात्मक संसदीय व्यवस्था अन्तर्गत म तीन तीन पटक पक्रिएँ। यहाँसम्म कि यो डेमोक्रेसीको कुरा लिएर पार्टीभित्रै पनि हामी जनयुद्धमै हुँदाखेरि पनि एकमनावादीको विरुद्धमा हामीले बोल्यौँ भनेर हामीलाई त्यहाँ पार्टीले पनि हामीलाई कारवाही गर्यो र हामी घरपकटमै पऱ्यौँ। त्यति बेला पनि तपाईँहरूले साथ दिनुभएको थियो। अब हुँदा हुँदा यो संविधानकै लागि हामीले चाहिँ नि जनआन्दोलन पनि गर्यौँ, जनयुद्ध पनि गर्यौँ। अब एक किसिमले चाहिँ नि समावेशीको पक्षमा पनि लड्दै गएको तपाईँलाई थाहा छ। चाहे त्यो लैङ्गिक प्रश्न होस्, चाहे जनजातिको प्रश्न होस्, चाहे त्यो उत्पीडित क्षेत्रको प्रश्न होस्, म जहिले पनि सडकमा आइरहेको स्थिति र आज आएर पनि म हिजो चाहिँ जुन तपाईँले देखिहाल्नुभयो, जुन लथार पछारको स्थिति तपाईँले देखिहाल्नुभयो, त्यो दृष्टिकोणबाट त्यो मेरो अन्तर्मनबाट आउँथ्यो होला। यो त प्रश्न म तपाईँलाई नै दिन चाहन्छु र अरूले जसले त्यसरी मेरो नियतमाथि नै प्रश्न गरेछ तिनीहरूलाई म भन्न चाहन्छु। जहाँसम्म एक थरी त जहिले पनि अब हाम्रो विरुद्ध त रहिरहन्छ नि त। अब मलाई लाग्छ एउटा के हो भने अब जहाँ तपाईँको चाहिँ पहाड उच्च हुन्छ त्यहीँनिर बतास बढी लाग्छ भन्छ होइन। त्यस कारणले अब मलाई यहाँ भ्रष्टाचारीको पनि कुरा उठाएको थियो। म आखिरमा म कानुनबद्ध रूपमा गएँ पनि, जितेँ पनि, जितेको खबर कसैले दिएन होइन, तर भ्रष्टाचारको खबर अहिलेसम्म पनि तपाईँ अहिले पनि जानुभयो भने मेरो सोसियल मिडियामा देख्यो भने त्यो आइरहेको छ।
यो कुनै सङ्गठित रूपमा?
तपाईँलाई यस्तो विभिन्न खालको आरोप पटक पटक चाहिँ किन लाग्छ होला? त्यसमा त्यो अलिकति के होला यसमा संयोग चाहिँ?
यो प्रश्न तपाईँहरूको लागि एउटा असाध्यै राम्रो कौतूहल होला। एउटा यो फरक परिवेशबाट आएको मान्छे परे, एउटा टेक्निकल एजुकेसन होइन, त्यो पनि बाहिर पढेर आएकै होइन। अब फेरि यहाँको काठमाडौँको नेवार, त्यसमाथि पनि म लैङ्गिक प्रश्नको कुरा गर्न साथ सबैको घरलाई छुँदो रहेछ। लैङ्गिक प्रश्नको उत्थान गरेपछि प्रत्येक घरमा चाहिँ नि त्यो छुँदो रहेछ। यो अनेकौँ चिजले गर्दाखेरि म आत्तिएको छैन, किनभने मेरो इम्पोर्टेन्स भएसम्म म माथि आरोप प्रत्यारोप लागिरहेको छ। त्यो दृष्टिकोणबाट म फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म माथि आएका राम्रा या नराम्रा कुराहरूको बारेमा तपाईँले प्रश्न सोध्नु नै मेरो लागि यो पोजिटिभ कुरा हो। त्यो दृष्टिकोणबाट आज मैले तपाईँहरूको अगाडि यो पढ्न पाएँ, क्षमा याचना गरेको पनि तपाईँलाई सुनाउन पाएँ। धन्यवाद।
अरू केही छ अरू त्यस्तो?